मेरो छोरीलाई बिजोग बनाएर मार्यो। मेरो कोही छैन भनेर मेरो छोरीलाई
के भएको छ आमा भित्र? लास हेर्नुभयो तपाईँले?
लास हेरेर
के भएको छ आमा? के भएको छ? कस्तो भएको छ?
निलो छ, निलो यता।
निलो यहाँ पनि, यहाँ निलो भएको छ?
हो, यहाँ त हेरौँ न, यता।
यहाँ हेर्नु न, पासो लाग्यो भने यहाँ
सबै हेर्न राम्रोसँग तपाईँहरू
हामीलाई सर।
पछिल्लो समयको सन्दर्भलाई निहालेर हेर्ने हो भने हाम्रो समाजमा हत्या प्रकरणका कुराहरू निकै बढ्दै गइरहेका छन्। जसरी पाँचथरको हत्याकाण्ड भयो र त्यो हत्याकाण्ड सेलाउन नपाउँदै फेरि 10 गते धापासीमा एकजना 17 वर्षीय युवतीको शव फेला पारिएको छ। दोलखा घर भएकी 17 वर्षीय सुनिता थामी विगत 4 वर्षदेखि सुमित मैनालीको घरमा काम गर्दै आएकी थिइन्। सुमित मैनालीले सुनिता थामीलाई आफ्नो घरको कामदारको रूपमा राखेको थियो। सुनिता निकै इमान्दारी र सोझी थिइन्। उनी छरछिमेकी कसैसँग पनि कुरा गर्दैनथिन्। तर 10 गते बिहान 81 घरको छतमा पानी ट्याङ्की नजिकै उनको शव झुन्डिएको अवस्थामा फेला पारेको छ र उनको शव वरिपरि रगतका थोपाहरू पनि देखिएका थिए। यो खबर सुनेर उनको बुढाबुढी आमा बुवा दोलखाबाट छोरीलाई हेर्न आइपुग्नुभयो, तर आमा बुवालाई शव हेर्न पनि दिएन। छोरीको शव बुवा आमालाई जिम्मा दिनुपर्ने ठाउँमा घरबेटीहरूले हतार गरेर छोरीलाई पोस्टमार्टमको लागि अस्पतालमा पुर्याएका रहेछन्। यो कस्तो खालको विडम्बना, एउटा बुवा आमाले आफ्नो छोरीको शव हेर्न नपाउने। जसरी सुनिता थामीको शव फेला पारिएको छ, सो शवको अवस्था हेरेर यो हत्या हो कि आत्महत्या हो भन्ने कुरा पुष्टि गर्न सकिएको छैन। यदि सुनिताले आफै आत्महत्या गरेको हो भने शव वरिपरि रगतका थोपाहरू कसरी देखिए? किन बुवा आमालाई खबर नगरी शवलाई हतार गरी अस्पताल पुर्याइएको छ? आउनुहोस् अब हामी यो रिपोर्टतर्फ लागौँ।
जहाँ यो घर तपाईँ देख्न सक्नुहुन्छ, जहाँ गत जेठ 10 गते एकजना सुनिता थामी नाम गरेकी घरमा काम गर्न बसेकी बालिकाको यहाँ मृत्यु भएको थियो र त्यो मृत्यु रहस्यमय छ। के कारणले मृत्यु भएको भन्ने थाहा छैन। अहिलेसम्म आफ्नै कारणले भए पनि प्रहरीले त्यो केसलाई उल्टापाल्टा गर्न खोजेको र अहिलेसम्म पनि 3 दिन बितिसक्दा पनि पोस्टमार्टम नभएको अवस्था छ।
मेरो छोरीलाई बिजोग बनाएर मार्यो। मेरो कोही छैन भनेर मेरो छोरीलाई।
के भएको छ आमा भित्र? लास हेर्नुभयो तपाईँले?
लास हेरेर
के भएको छ आमा? के भएको छ? कस्तो भएको छ?
निलो छ, निलो यता।
निलो यहाँ पनि, यहाँ निलो भएको छ?
हो, यहाँ त हेरौँ न, यता।
यहाँ हेर्नु न, पासो लाग्यो भने यहाँ।
यो सबै हेर्न राम्रोसँग तपाईँहरू
हामीलाई सर, हामीलाई छिर्नु दिनु, हामीलाई दिनु पर्यो सर।
तपाईँहरूले राम्रोसँग हेरिदिनु।
होइन सर, हामीलाई छिर्नु दिनु पर्यो। होइन सर, हामीलाई भित्र छिर्नु दिनु पर्यो। हामीले कहाँ कुरा गर्नु पर्ने कुरा गर्छ।
हो।
सर, हामीलाई लानु
अब घरमा पनि सुरक्षा गाडी खटाएको छ, यहाँ पनि छिर्नु पाएको छैन।
पर्यो।
मरेको मर्यो रे भन्नुभएको।
के कानुन
मेरो छोरीलाई बिजोग बनाएर मारेको
ढोका चाहिँ लाउनु मिल्दैन। ढोका लगाउनु
तपाईँहरूले
ढोका लगाउनु
मैले अस्ति नै दुई पक्ष कुरा मगाएर पो ल्याइदियो। ल्याउने मान्छेले पनि मेरो छोरीलाई कुटेर मार्यो, मेरो छोरीलाई कुटेर मार्यो। मेरो छोरीलाई, मेरो यो अर्को त्यो बिना उसमा त त्यसै मरेन, मेरो छोरीलाई कुटेरै मार्यो।
किन हेर्न आउने तपाईँ के पर्छ?
यति देखाएको छ, यति।
भोलि होइन, अहिले हेर्ने हो त भोलि के
हजुरले पुरा नहेरेसम्म त पोस्टमार्टम गर्नै मिल्दैन थियो।
फोटो खै हामीलाई पनि दिनु पर्यो।
मुख यति देखाएको छ, अनि यता निलो छ, शून्य। घाँटी यति ओरेको सबै
खोलेर हेर्नु पर्छ नि त।
पुलिसले त्यहाँको स्टाफ नै बाहिर बाहिर जाऊ।
बाहिरका आफ्नै छोरीलाई आफ्नै उसले हेर्नु पाइँदैन र। हेर्नु आएको बाहिर के दौने हो र?
मैले हेर्छु भनेको दिएन।
भान्जी मेरो मेरो त सर्वस्व सत्य न मेरो
दिएन भनेर हुँदैन नि त, आफ्नो
एउटा मोबाइल ल्याएर मोबाइल फोटो खिचेर लिएर आउनु न।
उसै त म गरिब पीडित थिएँ भने अहिले मलाई झन् पीडितमा बनाइदियो। पीडित र तल पीडित भन्दा पनि तल पारिदियो मलाई। मेरो छोरीको ज्यानमा फाल्यो जेलमा। यो ज्यानमारा कहाँ मरिरहेछ? यो ज्यानमारालाई निकाल्नै पर्छ।
आमा,
यो ज्यानमारा ननिकाल्यो
त्यो घरबेटीले तपाईँहरूसँग कुरा
गरेकै छैन, भेटाएको निस्केकै छैन। निकाल भन्दाखेरि निकाल्नै दिँदैन।
पुलिस प्रशासनसँग
फेरि मऱ्यो भन्ने थाहा पाउँदा
ढोकै खोल्दैन पुलिस प्रशासनले, कहाँनिर
कसरी बतायो? कसरी
होइन, हामीलाई त मेरो बढी मऱ्यो भनेर
पुलिसले बतायो कि घरबेटीले बतायो?
केही पनि सोधेन। हामीलाई त उता हामीलाई लगाएर
हामीले आएको एक घन्टा भइसक्यो होइन, प्रहरी चौकीमा हुँदाखेरि पोस्टमार्टम हुन्छ आज गरिरहेको छ भने अहिलेसम्म सुरु नभएको। अब चाहिँ एक सेकेन्ड न्याय दिने पीडितलाई हो भने चाहिँ उहाँहरूलाई सुरक्षा किन? न्याय खै त पाएको? यत्रो काण्ड भयो।
त्यो खाली घरमा किन सुरक्षा दिइरहनु भएको छ हजुरले?
मान्छे मार
सबै तपाईँको हामीले स्टेप बाई स्टेप आफ्नो काम कानुनी
स्टेप बाई स्टेप कति अब कहाँ 4-5 दिन भयो, कहाँ गरी स्टेप बाई स्टेप हुन्छ अब?
पोस्टमार्टम गरिसकेपछि अनि त्यसपछि हामीले कानुनी प्रक्रिया।
सर त्यो माने सर, खाली घरमा किन सुरक्षा दिइरहनु भएको छ कि सर?
उहाँ अपराधी होला नि, उहाँ अपराधी होला नि नहोला नि त्यो अनुसन्धानको कार्यले बताउला होइन, अनुसन्धान प्रक्रिया अगाडि बढेपछि बताउला। तर अहिले मृतकको आमा बुवासँग उहाँको इन्ट्रेक्सन गराएर के हो यथार्थ घटना भनेर किन बताउनलाई सहयोग गरिरहनु भएको छैन भने
तपाईँले किन उहाँहरूलाई किन बाहिर ल्याउन
तपाईँको जिम्मेवारी
मेरो पहिलो जिम्मेवारी भनेको तपाईँको यो चाहिँ घटनामा पोस्टमार्टम गराउनु हो। यो त्यसपछि क्रमशः अनुसन्धानका सबै स्टेपहरू अगाडि बढ्छ।
अब कहिले त हुन्छ?
मलाई मेरो साथीले त्यहाँ गएर बुझ, मेरो वडा सदस्य साथी आएन, त्यहाँ गएर बुझ भने हुनाले मेरो गाउँको चेलीको बारेमा म
तपाईँ
होइन, वडा अध्यक्ष मेरो साथी हो, ऊ आउन पाएन, हेल्प गर्न भनेर म आइरहेको। तिमीहरूको मैले के उत्तर दिने भनेर हावा उत्तर दिने? मिडियाको डिसिप्लिन के हो? मिडियाको डिसिप्लिन यही हो। तिमीहरू 8जना मिडिया हुनुहुन्छ, तपाईँले 8जनाले क्वेसन गर्दा मैले कसरी दिनु उत्तर? तपाईँहरू यस्तो नगर्नु, म अनलाइन टिभीको मलाई भर पनि छैन। आधिकारिक म
तपाईँहरूको चाहिँ के भर्छ भन्नुहोस् त?
तपाईँहरूको चाहिँ भर्छ? तपाईँहरू बाहिरबाट हल्ला नगर्नु तपाईँ।
हामी बाहिरबाट गरेको छैनौँ।
मलाई क्वेसन गर्नु।
गाउँको चेली भनेको छ यार, के वास्ता सस्ता छैन।
घरबेटीलाई ल्याउने भनेर पनि मैले
खोइ घरबेटी कहाँ
हिजो दिनभरि तपाईँ कहाँ जानुभएको थियो?
हामी हिजो पनि आएको थियौँ, हिजो पनि आएको थियौँ, अस्ति पनि आएको थियौँ।
किन लखट्नुभयो तपाईँले? मिडियाको काम
हामीले खेदेको, तपाईँहरूले पठाउनु भएको भन्ने कुरा आएको छ हामीलाई।
एबिसीमा काम गर्ने बहिनी आधिकारिक रूपमा तपाईँले खिच्न सक्नुहुन्छ भने गफ नगर्नुहोस्।
हामीलाई खिच्नु पाइँदैन।
एबिसीमा काम गर्ने रिपोर्टर बहिनी भनेको जो मान्छे अहिले त्यहाँ बितिरहेको छ उसको आधिकारिक चेली हो। हिजो तपाईँले के हेरेर भन्नु?
हामी हिजो पनि आएको थियौँ, के हिजो पनि लुकाइएको छ र आज पनि लुकाइएको छ, सधैँ लुकाइन्छ। पुलिस हाम्रो पनि होइन, हाम्रो पनि होइन, पुलिस कसैको पुलिस होइन।
अहिले त्यहाँ पोस्टमार्टम गर्नलाई प्लास्टिक किन्नु पर्यो, कैँची किन्नु पर्यो, तपाईँहरू खल्तीबाट निकाल्न सक्नुहुन्छ?
सक्छौँ, सक्छौँ,
हामी सक्छौँ नि सर। मै जानुपर्छ भन्ने छैन, तपाईँ जानुहोस्, म जान्छु, जो गए पनि एउटा कुरा हो। आधिकारिक रूपमा यसरी कुरा बुझ्नुहोस् क्या तपाईँ। एउटा कुरा के गर्नुहोस् भने तपाईँहरू पुलिसको पछाडि लागेर गयो भन्दैमा पुलिस मेरो मान्छे होइन, पुलिस भनेको तपाईँलाई लाग्छ?
त्यस्तै लागिरहेको छ सर। हामीलाई लागिरहेको छ, त्यस्तै छ सर।
हल्ला नगर्नुहोस् होइन, हल्ला गर्दा केही पनि हुँदैन। तपाईँहरूले
सर,
सरले अघिदेखि दुईटा कुरा गर्नु भएको छ।
प्रश्न गर्ने मान्छे म ऋषि धमलालाई पनि प्रश्न गर्ने मान्छे।
एक क्वेसन
चाहे जसलाई गर्नुहोस् न,
सर सिधा कुरा गर्नु न, ऋषि धमलालाई किन
मेरो कुरा सुन्नु, पहिले उत्तर सुन्नु। ऋषि धमला म यो आधारमा प्रश्न गर्छु।
सर एक कुरा, ऋषि धमलालाई नल्याउनु न अहिले बिचमा।
ऋषि धमलाले
ल उहाँलाई छोडिदिनु। ल ल भन्नु सर।
सुन्नुहोस् मेरो कुरा।
ल ल भन्नु
ऋषि धमलाले कसैलाई प्रश्न गर्दा, एकछिन सर, ऋषि धमलाले कसैलाई प्रश्न गर्दा ऊ उत्तर आउनुभन्दा अगाडि नै एग्रेसिभबाट बोल्छ हो, त्यसले गर्दा म रिसित मलाई भन्दै भन्दिनँ। तपाईँ आधिकारिक मिडियाको मान्छे हो त्यसले गर्दा तपाईँहरू हेर्नुहोस्, एउटा योगदानका साथ है, मेरो भाइ भतिजा छोराछोराको मान्नु छ।
छोडिदिनु। उहाँ नेपालको नम्बर 1 पत्रकार हो, नेपालको नम्बर 1 पत्रकार हो उहाँ।
मलाई लेडिज भाइ
अब तपाईँले
तपाईँ चाहिँ बढी बोल्नु म बढी क्वेसन तपाईँसँग गर्न चाहन्छु।
हुँदैन।
तपाईँलाई अहिले के यहाँ सुन्नुहोस्, तपाईँ खिच्नुहोस्, तपाईँ खिच्नुहोस्, तपाईँ मेरो कुरो सुन्नुहोस्, अरू कुरा तपाईँलाई
तपाईँ नरम कुराले कुरा गर्नुहोस् है। तपाईँ गरम नहुनुहोस्, तपाईँ गरम नहुनुहोस्, तपाईँ गरम नहुनुहोस्।
तपाईँ आउनुहोस्, तपाईँको सुन्नुहोस्, तपाईँको पछाडि म लाग्यो भनेर पुलिसको प्रशासन चाकटी यो लोकतन्त्र
एउटै कुन
सर
साँचो आधिकारिक रूपमा के कुन आधारले बसेको छ?
आधारले
कुन आधारमा हेर्नु तपाईँहरू त आधी घन्टा बोल्नु राख्नु
कुन आधारले बसेको छ? कुन आधारले बसेको छ?
एकछिन है,
कुन कुन आधारमा बालगोपाल छैन भन्ने कुरा हेर्नुहोस्।
कुन आधारले तपाईँ बस्नु भएको
कुन कुन आधार चाहियो तपाईँलाई?
एकछिन
छ?
तपाईँलाई आधार के के चाहियो?
उहाँले भन्नुभयो,
अहिलेसम्म उहाँले
हो, डकुमेन्ट ल्याउनको लागि मैले कसरत गरिरहेको छु। मैले भन्न खोजेँ एउटा डिसिप्लिन हुनुपर्छ प्रश्न गर्दाको। मैले भाइलाई मानिरहेको छु, म आधिकारिक रूपमा तपाईँका यी अनलाइन टिभी विभिन्न खालकाहरू सुन्नुहोस्, म
अब एकछिन है, अब एकछिन है, अब एकछिन
सर, हामी सब पत्रकार हो, हामी त्यतिकै पैसा खाने होइन।
पनि एउटा आफ्नो क्षेत्रमा काम गर्ने लिडर मान्छे। सुन्नुहोस् भाइ, पैसा कसले पैसाको कुरा भयो?
अनि के अनलाइन भनेर भन्नुभयो नि?
तपाईँहरू पत्रकार भएर मलाई यहाँ आधिकारिक यो मलाई अनलाइन टिभीको कुनै विश्वास छैन। किन छैन भन्नु न?
अनलाइन टिभीले त सबै कुरा बाहिर निकालिरहेछ।
अस्ति केपी ओलीलाई 50 लाख रुपियाँ दिने यदि हो भने म मार्छु भन्ने एउटा तपाईँको संवाद आयो, भाइरल भन्नु हो त्यो कुरो, भाइरल भन्नु यहाँ मेरो होइन नभन्नु न, म देखाउँछु म अहिले युट्युबमा।
छैन सर।
हो, त्यसले गर्दा तपाईँका पनि भोलि आउला। म यससँग यदि यो प्रश्नको उत्तर दिन सक्ने सामर्थ्य छ भनेर म बोल्छु। यदि यो मान्छे पीडित हो, यो मान्छेलाई मारिया छ भनेदेखि त म पनि चुप लागेर त बस्दिनँ होला नि त।
ल एकछिन एकछिन है, एकछिन एकछिन
यो गलत मान्छे हो
तपाईँ राम्रो काममा अगाडि बढ्नु भएको होइन, नराम्रो काममा अगाडि बढ्नु, नराम्रो काममा अगाडि बढ्नु भएको छ तपाईँ, नराम्रो काममा अगाडि बढ्नु भएको छ।
रोक्नु है, रोक्नु है, एकछिन।
जासुस हो तपाईँ, जासुस।
उहाँले एकछिन न, एकछिन क्या
म जासुस ओइ छोइ मात्रै हेर् त, ओइ छोइ मात्रै हेर त, मिडिया छ नि फेरि,
के
उहाँले
मिडिया छ नि, ओइ ल छोइ मात्रै हेर त, ओइ छोइ मात्रै हेर त, छोइ मात्रै हेर त, ओइ छोइ मात्रै हेर त, छोइ मात्रै हेर त, मिडिया छ, तेरो लागि साँच्ची मिडिया छ, छोइ मात्रै हेर।
एकछिन
ओइ सक्छस् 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 के भन्नु?
एकछिन है, एकछिन मिडिया क्वेसन
पैसा खाएर आइस, पैसा पेलिस भन्नु यो भाइ कुन हो?
हो, पैसा खाएर आएको हो,
उयो होइन भनेको पैसा खाएर पुलिस किने होला भनेर भने
कहाँ भने मैले कतिखेर भने
म दुई तिनवटा क्वेसन सोध्छु सब।
म भित्र तिमी भाइ तिम्रो आधिकारिक लिन्छु, तिमी कुन कुन कुन
छ, त्यस्तै निक्लियो नि त अहिले।
म दुई तिन क्वेसन सोध्छु, दुई तिन क्वेसन
मिडियाका भन मलाई। क्यामेरा लिएर हिँड्दैमा पत्रकार हुँदैन, यो कुरो याद गर।
हुन्छ
तिमीसँग
सोध्छु, उहाँ सबै अधिकारी।
हुन्छ, सबै छ
डकुमेन्ट पनि हुनु पर्यो, तिमीसँग जर्नलिजमको तिम्रो सर्टिफिकेट पनि हुनु पर्यो, तिमीसँग आधिकारिक हुनु पर्यो, बुझ्यौ?
एकछिन है, उहाँले
सर, त्यही हो।
यसमा एउटा मिडिया पनि अहिले हेर, 5वटा मिडिया म पनि पालिदिन सक्छु नि,
एकछिन,
पाल्नु नि त सर, पाल्नु सक्नुहुन्छ भने पाल्नु, पाल्नु।
पालेर आधिकारिक गर्नु सक्नु पर्यो नि त यार। कुरा हो नि त, पालिन सकिँदैन भाइ, आधिकारिक हुन सक्नु पर्यो, आधिकारिक हुन सक्नु पर्यो यार यो कुरो।
हामीले नपाल भनेको छैन, पाल्नु।
उहाँसँग तिनवटा क्वेसन सोध्छौँ हामी, उहाँले चाहिँ प्रश्न आन्सर दिनुहुन्छ है।
ल ठिक छ, एक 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 कुरा गर है।
एक, तपाईँले भन्नुभयो म नाथे एबिसीलाई एकछिन
हो आधिकारिक रूपमा है, यो राष्ट्रको एकदम यो न्युज च्यानल हो।
पाउने एकछिन पहिला क्वेसन,
क्वेसन सर प्लिज,
भोलि म स्पष्टीकरण दिन आउँदा पनि मैले दिन सक्नुपर्छ।
पहिला क्वेसन। कस्तो कुरा गर्छ, सबै राष्ट्रको हो सर,
please answer दिनुहोस्, कोही बोल्दैन बिचमा।
यसो गर्नु है, एक एक गरेर एकदम
मैले भने तपाईँले फर्स्टमा तपाईँको कुरा मात्रै कहल्याउँछु है म, अरू त सही जवाब दिनु होला। तपाईँले भन्नुभयो फर्स्ट टाइममा एबिसी बाहेक म अरूलाई मिडिया मान्दैन।
दिन्छु दिन्छु, बोल्न चाहिँ मान्दिनँ म।
एक
मान्दैन भन्नुभएको छ तपाईँले अहिले।
भन्नुभएको छ हजुरले भनेको कुरा, हजुरले भनेको कुरा याद यो सुनौँ न, पहिला सुन्नुहोस्,
सही क्वेसन खोज्छु अनि यसलाई भेरिफाई गर्नुहोस् होइन, पर्सनल रूपमा तपाईँ मलाई नम्बर दिनुहोस्, म दिन्छु, म
होइन
यसलाई सुन्नु पहिला,
जहाँ पनि आउँछु होइन। बोलेपछि यसलाई भेरिफाई चाहिँ गर्न सक्नु पऱ्यो, अनि बोल्नुहोस्, नभएदेखि बोलेर मात्रै चाहिँ केही हुँदैन।
होइन सर, ल एउटा उत्तर दिनुहोस् तपाईँले मिडिया
पहिला।
सक्छौँ।
हो कि होइन?
अहिलेको टाइममा जुन यिनीहरूले मिडियाले जुन रोल खेलिरहेको छ नि, यसको रोलै होइन तपाईँको मान्नमा?
हो रोल हो, तर डिसिप्लिन हुनुपर्छ भाइको जस्तै।
ल एक दोस्रो क्वेसन, ल दोस्रो क्वेसन, तपाईँ जुन भन्नुभयो म साक्षी बसेको छु भन्नुभयो नि, साक्षी बसे कुन आधारमा तपाईँ साक्षी बस्नुभयो?
साँच्चै छु। त्यहाँ हेर्नुहोस् न, अब तपाईँले के के भन्ने, त्यहाँ त 5वटा डकुमेन्ट छ। यो भाइले मलाई एट्याक गर्न आयो, मेरो गाउँको भाइ है, भोलि उसँग मैले हात मिलाउनु
या तपाईँले
अट्याक मात्रै होइन,
एउटा कुरो छोइ मात्रै चाहिँ हेर भाइ, यस्ता मलाई के पनि हुँदैन।
एकछिन सर प्लिज, एकछिन,
हिजो लोकतन्त्रको लडाइँ कहाँबाट कहाँ पुग्यो थाहा छ?
त्यो लोकतन्त्र छोड्नु न सर, यहाँ हत्याकाण्डको छ अहिले।
हस्ताक्षरमा लोकतन्त्रको लडाइँ कहाँ पुग्यो थाहा छ? हस्ताक्षरमा। तिमीहरू जस्ता लड्ने मान्छे कहाँ गए?
तपाईँले एक कुरा सुन्नुहोस्
पिण्ड खाइसके।
भन न, लोकतन्त्रको कुरा ननिकाल भन न।
नेतृत्व गर्ने मान्छे कहाँ गए? नेतृत्व गर्ने मान्छे कहाँ गए?
अन्याय न्याय मात्रै नपाउन के हुन्छ अनि
50 लाख दियो भने केपी ओली मार्छु भन्नेमा पुगे हो।
तपाईँ आफ्नो गाउँमा राजनीति गर्नुहुन्छ
सर यो शब्द हजुरलाई भारी पर्नेछ है, एक दिन यो
गर्दिनँ
तर यहाँ नपढ्नु के
बोलेर
हो,
यहाँ संविधान पढाउन सुन्न आएको होइन।
पर्छ तपाईँले बुझ्नुभयो नि? तपाईँको प्रश्न म सुरुदेखि क्वेसन,
एकछिन एकछिन
यो काण्डको बारेमा
तपाईँको आन्सर म सुरुदेखि सुन्दैछु। तपाईँ गाउँमा राजनीति गर्नुहुन्छ होला होइन, हुन्छ त हामीलाई थाहा भएन, तर यहाँ होइन, यहाँ आउँदाखेरि तपाईँ
गर्ने बिल्कुल गर्दिनँ। यो पछाडि यस्ता कुराहरूमा यो कुरो नजोडियोस्। अघि बहिनीले नाम मागेको थियो, म आफ्नो स्पष्टीकरण दिँदा मेरो नाम पनि दिन तयार छु। म आधिकारिक रूपमा दोलखामा जन्मेको मान्छे हो, मेरो नाम पनि मेरो कुरो सुन्नु, मेरो नाम बालगोपाल शिवाकोटी हो, बालगोपाल शिवाकोटी हो।
सुरुदेखि नै तपाईँ यही कुरा लोकतन्त्र गणतन्त्र ऋषि धमलाका कुरा गर्दै हुनुहुन्छ क्या।
यो गाउँको चेली जो मरिया छ, मेरो आफ्नै ठाउँको, यसका बुवा आमाले मेरो जग्गा कमाइरहेका छन्, दुःख छ, यिनीहरूलाई समस्या छ है। त्यही भएर मेरो एकजना बुवाहरूले आफ्नो काकाकोमा यहाँ काम गर्न लिएर आएको थियो, मलाई त थाहा पनि थिएन, अस्तिको घटना चाहिँ हिजो मैले थाहा पाएँ है।
दुधको साथी बिरालोको साथी दुध त हुनु पर्यो नि, परिहाल्यो नि।
अनि किन बुवा आमालाई राखेर काम म त गरिएन त, मैले हेरेँ। अब हाम्रो वडा अध्यक्ष हाम्रै मित्र हुनुहुन्छ, वडा सदस्य मेरो दाइ छ है। अनि किन यस्तो यहाँ हिजो आएको मान्छेलाई दोलखा पुर्याइयो, अब खाडीचौरदेखि चण्डीगढसम्म जान सक्ने अवस्था छैन। म पनि अस्ति भर्खर तपाईँको यो भुक्तभोगी भएर आएको कालिम्पोङको यात्रा गर्ने सिलसिलामा अब यत्रो दुःख छ, यत्रो मानसिक पीडा छ, छोरी गुमेको छ, फेरि उहाँ पुर्याइयो, फेरि यहाँ ल्याइयो, किन भन्दा बिचरा उसले जानेन छ। अब केटानी जाहेरी अब दोलखामा दिनुपर्छ भने उसले जानेन गयो, त्यो ठिकै छ, घटना घट्यो,
होइन, घटना भएको ठाउँमै डाइरेक्ट किटान दिनुपर्छ। म पनि कानुनको विद्यार्थी हो होइन, त्यो कुरो छोडिदिनुहोस् होइन।
बुझ्यो होला, ठिक छ। होइन, यहाँको भावनाले यहीँ दिनुपर्छ भनेर ठिक छ।
तर मैले तपाईँलाई कुन आधारमा तपाईँ साक्षी बस्नुभयो भन्नु कारण के हो भने त के तपाईँले ल्याएर आउनुभयो कि त्यो नानीलाई, न त तपाईँ के का आधारमा बस्नुभयो भने मैले
होइन, ल्याएको होइन, मैले होइन, मेरो बुहारीले लिएर आएको रहेछ। अनि त्यसपछि घटना घटिसकेपछि एकचोटि वडा अध्यक्षसँग बसौँ, छलफल गरौँ भन्ने सिलसिलामा हामी आइयो। अनि उहाँसँग हामी दिउँसोदेखि बसिरहेको छौँ, के गर्ने त भन्दा उहाँहरू घर घेर्न जाने कुरो पनि थियो, सबै कुराहरू थियो। घर घेर्न जाने नजाने भन्दा पनि घरवालालाई ल्याएर पुलिस कार्यालयमा बसौँ, छलफल गरौँ भन्ने खालको हाम्रो कुरो हो।
हो, त्यसका आधारमा मैले के का निम्ति तपाईँ साक्षी बस्नुभयो भने हो कि के त तपाईँले लिएर आयो कि बहिनीलाई, त्यसका निम्ति भने मैले त्यस्तो।
हो, होइन होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। अब एउटा नेगोसिएसनमा त भाइ एउटा कुरा, हामीले अघि जति हल्ला गरे पनि त्यो भाइले मलाई एट्याक गर्न आए पनि जे गरे पनि आखिर निष्कर्ष त के हो भने कन्क्लुजनमा जानुभयो नि त, हो कि होइन?
ठिक छ, छोडिदिनु
कन्क्लुजनमा जानु हो त। त्यसले गर्दा मैले यो एउटा आधिकारिक चाहिँ अगाडि होस्।
तपाईँको कुरो हामीले बुझ्यौँ।
उसको आमाले के भनिरहेको छ भने मैले छोरीको उयो हेर्न पाउनु पर्यो होइन, अनि तपाईँले देखाइएन अरे, हो तपाईँले देखाउनु पर्छ। अहिले मैले भित्र सुन्नुहोस्, मेरो कुरो तपाईँलाई मैले के भनेको छु भने छोरीको लास त हेर्न पाउनु पर्यो नि, जन्म दिएर अघि तपाईँले ल यहाँ अरूलाई त मतलब छैन, तपाईँको त्यो आँसु जति बग्यो नि, छापेको भए करिब करिब 4-5 जति आँसु त झाउनु भयो नि।
ल आमा सुन्नुहोस् है,
तपाईँ रुनुभयो, म रोइनँ, तर हृदय तपाईँको जति दुख्यो नि मेरो पनि त्यति दुखेको छ। अहिले पनि म के भन्दैछु भने सुन्नुहोस्, उयो यो बहिनीले भनेको छ आधिकारिक रूपमा म पनि बहिनीको प्लस गर्छु, म सपोर्ट गर्छु।
ल आमा आउनु।
ए बाबुआमालाई चाहिँ लासै देखाउनु पर्ने हो नि त, देखाउनु पऱ्यो नि त। अहिले तपाईँले खिच्नु पर्नुभयो, बाहिरको मुख मात्रै देखाएर न घाउडाम छ कि केही छ कि, त्यो कुरा पनि मान्छेको शङ्काको विषय हुन्छ नि।
मेरो पाँचौँ प्रश्न सरलाई मैले
त्यो म यसलाई सिधै हाल्छु, त्यो सिलसिलामा अहिले चिराफारा गरेर सिधै भोलि त घाउ हेर्न पाइएन नि, तर आधार होइन आमा, म तपाईँको सपोर्टको कुरा गर्दैछु। अनि अर्को कुरो के छ भने यदि घाउ डाम निल चोटहरू सबै थियो भने त्यत्तिकै त त्यो लास यहाँ आएको छैन है। त्यहाँ हिजो मुचुल्का उठाउँदा लास कस्तो प्रक्रियामा थियो, उहाँले भन्नुहुन्छ घुँडा टेको छ यसरी बसेको छ, मान्छे घुँडा टेकेर यसरी त मर्दैन, त्यो त मेरो पनि कुरो हो। तर लास ल्याउनुभन्दा अगाडि त्यस्तो प्रक्रियामा थिएन होला, त्यो पनि बुझ्नु पर्यो। मुचुल्काले के भन्छ, गेटदेखि इन्ट्रान्स पोइन्टदेखि इन्डिङ पोइन्टसम्म सबै कुराहरू रिसर्च गरेर पुलिस पनि बेको मान्छे त छैन भाइ। एउटा कुरो तपाईँ बोल्नुहोस्, एकछिन मिडियामा सुन्नुहोस्, मिडियामा प्रश्न गरेपछि उत्तर दिनुपर्छ भाइ।
एकैछिन एकैछिन अब दुई, अनि तपाईँ यता सर यता आउनुहोस्, सर यता आउनुहोस्, सर यता आउनुहोस्।
तपाईँ र म टक गर्नुला, उहाँलाई प्रश्न गर्नुपर्ने, उहाँ घटनासँग सम्बन्धित कोही मान्छे।
अब दुई, अब तपाईँलाई सर दुई क्वेसन अब तपाईँलाई
अब उपरान्त मलाई आइज भन्नु भने म आउने कि नआउने? सुन्नु सुन्नु, अब उपरान्त यो मिडियाको अगाडि बोल्ने यो पनि थियो भन्दा भन्ने तपाईँ मलाई म आउँदिनँ है त फेरि। सुन्नुहोस्, तपाईँ साँच्ची भन्नुहोस्, उसले मलाई म टाक्दिनँ भनेर म आउँदिनँ नि, फेरि आउँदिनँ मेरो कारणले।
होइन, ल सुन्नुहोस्, सर सर सर
अब घटना घट्यो है, घटना घटेको कुरालाई विभिन्न मिडियाबाजी गर्नु, अब त्यसलाई डकुमेन्ट बनाउनु, त्यसलाई प्रचार प्रसार बढी गर्नु र आधिकारिक नआउनु भनेको चाहिँ उही निर्मलाको काण्ड जस्तो हुन्छ। यत्रो मिडियाबाजी भयो एकछिन आमा, यत्रो राज्य तातो तर निष्कर्ष केही पनि निक्लेन, दुई चारजनाको जाहेरको अब मोज गर्नेले मोज गए त भित्र पड्काउनेले पड्काए अलग कुरो, तर त्यस्तो नहोस्।
यो घटनामा तपाईँको भूमिका भन्नु, यो घटनामा
मेरो कुरो भाइ एकछिन, भाइको धेरै प्रश्न होला, भाइले मैले उत्तर दिन भ्याएको छैन, तपाईँ अरू डकुमेन्ट खिच्नु म खिच्छु। उहाँले दिएको प्रश्नमा म उत्तर के दिँदैछु भने अब यो घटना घटेको कुरालाई नर्मल रूपमा हामी नलिउँ। मान्छे बित्यो, सुसाइड गरेर बित्यो कि के बित्यो कि मारेरै झुन्ड्याएको हो भन्नुहुन्छ उहाँले, मारेर झुन्ड्याएको रहेछ कि के रहेछ, यसलाई आधिकारिक रूपमा हामी अगाडि बढाउँ होइन। तर यो मामिलामा के चाहिँ एउटा प्रश्न हुनुपर्छ भने उहाँलाई छोरीको सम्पूर्ण बडी, डेड बडी जुन छ नि त्यो चाहिँ हेर्न दिनुपर्छ। जस्तो मारेर चाहिँ झुन्ड्याइया रहेछ भने काहीँ न काहीँ निर्लाम हुन्छ, के हुन्छ, एबिसिडी धेरै कुराहरू हुन्छ होइन, त्यो चाहिँ हुनुपर्छ।
निल्दाम छ, त्यो बेग्लै कुरो छ। त्यो
मेरो पनि माग हो। अब यहाँनिर इन्सपेक्टर साहबले के भन्नुभयो भने होइन म भित्र जान दिन्न चाहिँ भन्नुभएको छैन, उहाँले आज हुँदैन भोलि भनेको छ। उहाँले 1 बजेदेखि यो बहिनी पनि हुनुहुन्छ है साँच्ची, फेरि भोलि यसलाई चाहिँ प्रतिक्रिया दिनुपर्ने बहिनी पनि मेरो कुरो म यो बहिनी पनि भावनाले होइन म चाहिँ यहाँ बसेर यसलाई चाहिँ सकेसम्म पोस्टमार्टम गरौँ अनि यसको रिपोर्ट आउँछ होइन, यसको म ठिक छ, यसको रिपोर्ट आएपछि हामी अगाडि बढ्ने सिलसिलामा अब यसलाई मारेकै हो कि के गरे हो कि इतिश्री यी कुराहरूमा हामी अगाडि बढ्ने सिलसिलामा चाहिँ यसको चाहिँ ठोस रिजल्ट आएपछि हामी अगाडि बढ्न सजिलो हुन्छ।
तपाईँ अन्तिम समयसम्म बाहिर तपाईँ कहाँसम्म, तपाईँ अन्तिम समयसम्म उहाँहरूलाई साथ दिन सक्नुहुन्छ कि नै?
उहाँहरूले किन दिन्न? तपाईँहरू दिनुहुन्छ भने म दिन्छु, तपाईँहरू दिनुहुन्न भने म दिन्न। तपाईँ जसरी लाग्नु भएको छ नि यसरी, यसै गरी भोलि यो आमाको चित्त नबुझिन्जेलसम्म तपाईँ पनि लाग्नुपर्छ। आज यो केस पछाडि अर्को ठुलो केस आउला, त्यता दौडिनु भयो भने तपाईँको शुभ नाम के भन्नुभयो प्लिज?
होइन होइन, त्योतिर छोड, मेरो स्वर्गसिंह धामी हो, स्वर्गसिंह धामी होइन।
ए सोरेक धामी। सोरेक धामीले यसरी एक्टिभ भएर आएको खण्डमा तपाईँलाई आज मात्रै होइन, तपाईँ र म बाँचिन्जेल यो जब चन्द्र सूर्य आकाशमा रहन्छ नि त्यतिखेरसम्म न्यायोचित तवरमा हामी अगाडि बढ्नुपर्छ भने
न्याय
हामी
तपाईँ र
नपाएसम्म हामी त नछोड्ने हो।
बढ्छौँ, हामी हरदम बढ्छौँ।
हामी अगाडि बढ्छौँ।
त्यो तर जुन जिम्मेवारीको हिसाबले तपाईँ अन्तिम समयसम्म लड्न तयार हुनुहुन्छ नि
एकदम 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 त्यतिखेर मैले फोन उठाइन नभन्नु होला, मेरो टेलिफोन नम्बर लिनु होला है, अथवा मेरो मेसेन्जर एड लिनुहुन्छ होला, सबै लिनु होला।
होइन? ल तपाईँ साक्षी हुनुहुन्छ,
एउटा सर अहिले यस्तो अनि यहाँ सुन्नु न,
तपाईँ को हो? मलाई घर पठाउने, तपाईँ यहाँ बस्नु ल ठिक छ पठाइदिनु। भोलिदेखि मेरो प्रश्नको उहाँले भन्नुभएको छ यो केस नसलाइन्जेलसम्म साथ दिने कि नदिने भन्नुभएको छ।
तपाईँको भान्जी, तपाईँलाई के लाग्छ उहाँहरूले
यो केस होइन अरू केस।
पीडित
तपाईँ के पत्रकार?
उहाँको
ल देखाउनुहोस् मलाई कार्ड। कार्ड देखाउनुहोस्, एकछिन सुन्नुहोस्।
अरू कुरा नगर्नुहोस्।
ल त उहाँको प्रश्नको उत्तर म 5 जनाको एउटा उत्तर दिने यार।
उहाँको तपाईँ त्यो घरबेटीलाई झिकाउनुहोस् यहाँ, घरबेटीलाई झिकाउनुहोस्, घरबेटीलाई झिकाउनुहोस्।
ल्याउनु, ल हिँड्नुहोस्, ल हिँड्नुहोस्, ल हिँड्नुहोस्, पुलिसलाई ल्याउनुहोस्, अहिले ल्याउनुहोस्, अहिले म ल्याउने छु।
अरू कुरा नगर्नुहोस्, अरू कुरा नगर्नुहोस्, अरू कुरा नगर्नुहोस्।
म घरबेटीलाई अहिले ल्याउन तयार छु।
तपाईँ हेर्ने को हो? तपाईँ मेरो चाहिँ ऊ हो।
तपाईँलाई किन म नदेखाउनु चाहिँ किन देखाउनुहुन्छ तपाईँले?
आइडी किन देखाउनु पर्यो? यो को हो?
तपाईँ किन देखाउनुहुन्छ?
तपाईँ चेक गर्ने चाहिँ को हो भने मेरो प्रेस कार्ड हेर्ने तपाईँ को हो?
तपाईँ हो कि होइन आधिकारिक लाइसेन्स कार्ड हो कि? तपाईँ किन म पत्रकार भनेर मलाई दिनुभयो त?
हो, म धमस होइन, यो घटनाको
कसैलाई धमस दिँदैमा यो हुँदैन।
के को धमास?
प्रत्यक्षमा जोडिएको मान्छे हो।
किन कराएको भाइ तपाईँले?
के तपाईँ किन कराउनु भएको त?
तपाईँ चाहिँ किन उसले म पत्रकार हो कि योलाई किन कराएको फेरि?
अरू कुरा नगर्नुहोस्, अरू कुरा घरबेटीलाई के?
सक्छौ क्या फाइट खेल्ने, फाइट खेल्ने, फाइट खेल्ने।